नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ हामीले नेपाल जियोग्राफीबाट केही प्रश्नहरू लिएर आएको छौँ। सो ती प्रश्नहरूतिर लाग्दा हाम्रो पहिलो प्रश्नले भन्छ, नेपालका पहिलो स्तरको नदीहरूको नाम के हो? हाम्रो कोशी, गण्डकी, कर्णाली र महाकाली चाहिँ हाम्रो नेपालको पहिलो स्तरको नदी नालाहरू हो। त्यसैगरी अर्को प्रश्नले भन्छ, कोशी नदी जल प्रवाह क्षेत्र कसलाई भनिन्छ? पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्मको जल प्रवाह क्षेत्रलाई कोशी नदी जल प्रवाह क्षेत्र भनिन्छ। त्यसैगरी हाम्रो नेक्स्ट छ, कोशी नदीका सहायक नदीहरू कुन हुन्? हाम्रो कोशी नदीको सहायक नदीहरू चाहिँ तामोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावतीहरू चाहिँ हाम्रो कोशी नदीको सहायक नदीहरू हुन्। र यी सहायक नदीहरूमध्ये सबभन्दा ठुलो सहायक नदी कोशी नदीको चाहिँ अरुण नदी हो र त्यसैगरी सबैभन्दा सानो सहायक नदी चाहिँ लिखु हो। अब हाम्रो नेक्स्ट छ, कोशी नदीको कुल लम्बाइ 720 किलोमिटर रहेको छ र नेपालभित्र यसको कुल लम्बाइ चाहिँ 200 किलोमिटर रहेको छ। र हाम्रो जुन कोशी नदी हो त्यो नेपाल सबैभन्दा ठुलो नदी हो। त्यसैगरी हाम्रो छ, कोशी नदीलाई एन्टिसिडेन्ट रिभर अर्थात् हिमाली पूर्वगामी नदी पनि भनिन्छ। कोशी नदीलाई चाहिँ इङ्ग्लिसमा हामीले एन्टिसिडेन्ट रिभर नभए हिमाली पूर्वगामी नदी पनि भनिएको छ। त्यसैगरी कोशी नदीलाई भारतमा कुन नामले चिनिन्छ? हाम्रो कोशी नदीलाई चाहिँ भारतमा दामोदर नामले चिनिन्छ। हाम्रो अर्को प्रश्नले भन्छ, कुन नदीलाई नेपालको सबभन्दा गहिरो नदी भनेर चिनिन्छ? हाम्रो गण्डकी नदीलाई चाहिँ नेपालको सबभन्दा गहिरो नदी भनेर चिनिन्छ। गण्डकी नदीको जल प्रवाह क्षेत्र के हो? पूर्व लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको जल प्रवाह क्षेत्रलाई गण्डकी नदी जल प्रवाह क्षेत्र भनिन्छ। त्यसैगरी अर्को प्रश्नले सोध्छ, सप्तगण्डकी नदीको कुल विद्युत उत्पादन क्षमता सरी कुल विद्युत उत्पादन क्षमता कति रहेको छ? हाम्रो सप्तगण्डकी नदीको कुल विद्युत उत्पादन क्षमता चाहिँ 21,000 मेगावाट रहेको छ। त्यसैगरी अर्को प्रश्न छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? हाम्रो नेपालको सबैभन्दा लामो नदी चाहिँ कर्णाली हो। हामीले भर्खर पढ्यौँ, हाम्रो नेपालको सबैभन्दा ठुलो नदी चाहिँ कोशी हो, सबभन्दा गहिरो नदी चाहिँ गण्डकी हो र नेपालको सबैभन्दा लामो नदी चाहिँ कर्णाली हो। यी तीनवटा नदीको खुबीहरू याद राख्नुहोला। त्यसैगरी अर्को छ, नेपालमा दोस्रो स्तरका नदीहरूको नाम के हो? हाम्रो मेची, कन्काई, त्रियुगा, कमला, बागमती, बागगङ्गा, तिनाउ, राप्ती, बबाई, मोहना आदिहरू चाहिँ हाम्रो नेपालको दोस्रो स्तरको नदीहरू हुन्। त्यसैगरी अर्को प्रश्नले सोध्छ, नेपालको कुल जलविद्युत क्षमता कति छ? हाम्रो नेपालको कुल जलविद्युत क्षमता चाहिँ 83,000 मेगावाट करिब छ। आजको भिडियोको लागि हाम्रो अन्तिम प्रश्न छ, कोशी प्रदेशको राजधानी के हो? हाम्रो कोशी प्रदेशको राजधानी चाहिँ विराटनगर हो। आशा छ यी प्रश्नहरूले हजुरहरूलाई केही हेल्प पुर्याएको होला र भिडियो मन परेकोमा र अझै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर गरिदिनु होला। Thank you.